नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज फागुन 20 गते शुक्रबार। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 105 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। फेब्रुअरीमा नेपाल भित्रिए करिब 20,000 पर्यटक। विप्लव र भीम रावल बीच भेटवार्ता। कानूनबारे अभिभावकलाई ज्ञान नहुँदा बालविवाह रोकिएन। व्याख्यात्मक घोषणाको नाउँमा जनतामाथि भरम छरियो, महासचिव पोखरेल। सत्ता गठबन्धन बैठकमा प्रधानमन्त्री देउवाले भने अब एमसीसी कार्यान्वयनमा ध्यान दिउँ। दुबईको भिसा लगाएर नयाँ दिल्ली हिँडेकी प्रमिलालाई विमानस्थलबाट फर्काइयो। भीम रावलको चुनौती, चीनले सीमा मिचेको हो भने वार्ता किन नगरेको, डर लाग्छ भने मलाई पठाऊ। एनसेलले ल्यायो अल टाइम डेटा प्याक। त्रिभुवन विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका कारण जहाज आकाशमै होल्ड रहे। घाइते चितुवाको उद्धार। र राष्ट्रसङ्घमा नेपाल सहित 141 मुलुक उभिए युक्रेनको पक्षमा। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2448 जनाको PCR परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जना गरी 105 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7349 जना होम आइसोलेसनमा रहेका छन् भने 168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 61 जना आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत छन्। सन् 2022 को दोस्रो महिना फेब्रुअरीमा करिब 20,000 पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार फेब्रुअरीमा 19,766 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। गत वर्षको यही महिनामा 9,146 जना पर्यटक नेपाल आएका थिए। सन् 2022 को पहिलो महिनामा 17,000 पर्यटक नेपाल भ्रमणमा आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार दुई महिनामा कुल 37,741 जना पर्यटक नेपाल आएका छन्। कोरोना भाइरस कोभिड-19 को प्रभाव कम हुँदै जाँदा पर्यटक आगमन क्रमशः सुधार उन्मुख देखिए पनि उत्साहजनक तथ्याङ्क भने आएको छैन। तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकमा भारतीयको संख्या सबैभन्दा धेरै छ। एक महिनामा भारतबाट 5,998 जना नेपाल आएका छन्। दोस्रो स्थानमा अमेरिका रहेको छ। अमेरिकाबाट 3,614 जना नेपाल आएको देखिएको छ। तेस्रो स्थानमा बेलायत रहेको छ। यो महिनामा बेलायतबाट मात्र 2,217 जना पर्यटक नेपाल आएको देखिएको छ भने चौथो स्थानमा रहेको अस्ट्रेलियाबाट 1,052 जना पर्यटक नेपाल आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव नेकपा एमालेका नेता भीम रावलसँग भेटघाट गरेका छन्। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित टोखा पुगेर उनले रावलसँग भेट गरेका हुन्। विप्लव नेतृत्वको नेकपाले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको निष्कर्षसहित विरोध गरिरहेको छ। संसदबाट एमसीसी अनुमोदन भएसँगै पार्टीका महासचिव विप्लवले एमसीसीको विपक्षमा रहेका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्। भेटघाटका क्रममा एमसीसी अनुमोदन पछि विकसित राजनीतिक परिस्थितिबारे छलफल भएको प्रकाण्डले बताएका छन्। नेपालको कानूनमा 20 वर्ष उमेर नपुगी विवाह गर्न नपाइने व्यवस्था रहे पनि धनुषामा अझै बालविवाह रोकिएको छैन। केटा र केटीको उमेर 20 वर्ष नपुगी विवाह गर्न हुन्न। यस्तो विवाह कानुनी रूपमा स्वतः बदर हुन्छ र दण्डी समेत हुने कुरा अधिकांश अभिभावक र बालबालिकाहरूलाई थाहा नहुँदा सानै उमेरमा विवाह गराइदिने क्रम बढेको हो। बालविवाह हुने क्रम बढेपछि धनुषा प्रहरीले बालविवाह रोक्न विशेष अभियान नै चलाएको छ। अभियान अन्तर्गत विगत 1.5 महिनाको अवधिमा धनुषामा 9वटा बालविवाह रोक लगाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। कोही जानी जानी वा कोही नजानी छोराछोरीको विवाह गराउने प्रवृत्ति ह्वात्तै बढेपछि बाल विवाह रोक्नको लागि अभियान नै चलाइएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताए। अभिभावकलाई बाल विवाह कानुनी रूपमा अपराध भएको र बाल विवाह गराएमा कानुनी कारबाही हुने बारेमा जनचेतनामूलक कार्यक्रमसँगै बाल विवाह रोक्ने अभियान चलाउँदै आएको उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले एमसीसीको व्याख्यात्मक घोषणाले जनतामाथि भरम छरेको आरोप लगाएका छन्। प्रेस चौतारी नेपाल कैलाली शाखाद्वारा हिजो बिहिबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले उक्त घोषणाले जनतालाई भ्रमित बनाएको र यसको कुनै अर्थ पनि नरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनमा सहयोग पुर्याउने सबै राजनीतिक दल र नेताहरूलाई धन्यवाद व्यक्त गरेका हुन्। हामी सबै एकै ठाउँमा उभिएर एमसीसी अनुमोदन गरेका छौँ। अनुमोदनको प्रक्रियामा जसरी हामी सबै एक ठाउँमा उभिएका छौँ, अब यसको कार्यान्वयनमा समेत हामी सबै एक ठाउँमा उभिनुपर्छ। बैठकमा प्रधानमन्त्री देउवाले भनेका थिए। बैठकमा एमसीसी अनुमोदनका क्रममा गठबन्धनमा उत्पन्न समसामयिक राजनीतिक घटनाक्रम र सरकारका काम कारबाहीका विषयमा छलफल भएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा भएको बताएका छन्। भिजिट भिसामा विदेश हिँडेका 16 जना नेपालीलाई त्रिअबी अध्यागमन कार्यालयले फिर्ता पठाएको छ। तीमध्ये अस्ट्रेलिया र भारत जाने व्यक्ति समेत रहेको अध्यागमन कार्यालयले जनाएको छ। नवलपरासीका सन्तोष पराजुली अस्ट्रेलिया जान भनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आए पनि उनले भिसा पेश गर्न नसकेको, रामेछापका कमल प्रसाद कणेल, काठमाडौँका इभा कणेल, साउदी हिँडेका सर्लाहीका जितेन्द्र प्रसाद, कपिल वस्तुका अतरजा मुसलमान, कतार हिँडेका सम्झना कार्की राई रहेका छन्। नेकपा एमाले नेता डाक्टर भीमबहादुर रावलले लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप गर्न सरकारले चीनले सीमा मिचेको भनेर प्रचार गरेको आशंका गरेका छन्। चीनले सीमा मिचेको हो, किन वार्ता नगरेको भनेर उनले प्रश्न गरेका छन्। एमाले आछम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलनलाई सम्बोधन गर्दै रावलले चीनसँग वार्ता गर्न डराएको हो भने आफूलाई प्रतिनिधिका रूपमा पठाउन चुनौती दिए। रावलले थपे, चीनसँग वार्ता गर्न डर लाग्छ भने सरकारले निर्णय गरेर मलाई विशेष प्रतिनिधि बनाएर पठाउनुहोस्, म गएर कुरा गर्छु चिनिया प्रधानमन्त्रीसँग, नेपाली जनताको तर्फबाट म वार्ता गर्छु। तर वार्ता नगर्ने र सीमा मिच्यो भनेर प्रचार मात्रै गरिरहने हो भने यो भारतीय हस्तक्षेप ढाकछोप गर्ने षड्यन्त्र हुने उनको भनाइ छ। होइन, यो गर्न हुन्न भने कर्णाली प्रदेशमा सीमा मिचेको भनेर तपाईहरूले गरेको प्रचार लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप गर्ने षड्यन्त्र हो। उनले कालापानीमा भारतीय सेना आउँदा सुदूरपश्चिम घर भएका प्रधानमन्त्री देउवा उनका परराष्ट्र मन्त्री कहाँ छन् भनेर प्रश्न समेत गरेका थिए। एनसेल लिमिटेडले नयाँ अल टाइम डेटा प्याक ल्याएको छ। नयाँ प्याक मंगलबारबाट सञ्चालनमा आइसकेको छ। यसका साथै ननस्टप युट्युब अफर अन्तर्गतको एक अल टाइम डेटा प्याकको भोल्युम नयाँ अल टाइम डेटा प्याकेजमा 7 दिनको समयसीमा रहेको 5 जीबी अल टाइम डेटा ग्राहकले करसहित मात्र 125मा सुचारू गर्न सक्नेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान भइरहेको छ, जसका कारण नेपालको आकाशमा जहाजहरू होल्ड हुन पुगेका हुन्। त्रिभुवन विमानस्थलको आकाशमा एरोथाईको जहाजले फन्को मार्दै परीक्षण गरिरहेको छ, जसका कारण कतार एयरवेजको दुईवटा जहाज आकाशमै होल्डमा परेका छन्। दिल्लीबाट आएको भिस्तारा एयरवेजको जहाज समेत होल्डमा परेको छ। यसबाहेक आन्तरिक उडानका जहाजहरू पनि होल्डमा रहेका थिए। इलाम जिल्लाको माइजोगमाई 6 प्याङमा फेला परेको घाइते चितुवाको उद्धार गरिएको छ। खोल्सामा चितुवा देखेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सब डिभिजन कार्यालय नयाँ बजारलाई जानकारी गराएपछि त्यहाँबाट आएको टोलीले गए राति चितुवालाई उद्धार गरी डिभिजन वन कार्यालय इलाममा ल्याएको थियो। घाइते चितुवाको उपचार पुनः स्थापनाका लागि कोशी टप्पु वन्यजन्तु आरक्षमा पठाइएको जिल्ला वन कार्यालय इलामका प्रमुख इन्द्रमणि भण्डारीले जानकारी दिए। उनका अनुसार चितुवाको शरीरमा घाउ समेत देखिएको बताइएको छ। मानिसले नै घाइते बनाएको वा अन्य वन्य जन्तुले घाइते बनाएको सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले रुस विरुद्ध मतदान गरेको छ। रुस युक्रेन युद्ध जारी रहेका बेला बुधबार राति महासभामा भएको मतदानमा प्रस्तावको पक्षमा नेपाल सहित 141 मुलुकले भोट दिए। विपक्षमा 5 देशले मतदान गर्दा भारत, चीन सहित 34 मुलुक तटस्थ बनेका छन्। युक्रेनमाथि रुसी हस्तक्षेप तत्काल बन्द गरेर युद्ध रोक्न तथा सेना फिर्ता गर्ने सम्बन्धी पक्ष र विपक्षमा मतदान भएको हो। यसअघि राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पनि नेपालले युक्रेनको पक्षमा मतदान गरेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।